सबैजनालाई नमस्कार। आज हामी यात्रामा छौँ। यति बेला हामी यो म्याग्दीको रूपसे झरना क्रस गरेर एउटा काटे गाउँ क्रस गरिसकेपछि यता गइरहेका छौँ। हाम्रो यात्रा अप्पर डोल्पासम्म रहेको छ। आज हामी रूपसे झरनामा बास बसेका छौँ भने यति बेला हामी अब केही समयपछि हामी म्याग्दी र मुस्ताङको सिमानामा पुग्नेछौँ। हेर्नुहोस्, बाटो यति मजाको रहेको छ, यस्तो दामी छ है साथीहरू। हेर्नुहोस्, हाम्रो अगाडि अगाडि एउटा नाइट बस पनि रहेको छ। यता रूपसे झरना पारिपट्टि। आमा बाटो त क्या गजब छ यार।
यस्तो डेन्जर छ नि ड्राइभर निस्क्यो बाटो पहिला।
यो बाटो कुनै बेला राक्षसहरू हिँड्ने बाटोको नामले चिनिन्थ्यो। यति खतरा रहेको छ यो बाटो। है बाटो यस्तो मजाको यात्रा भइरहेको छ। हेर्नुहोस्, यता वारी डाँडा पारी डाँडा बिचमा भिर पहरा हेर्नुहोस् है।
ल हामी अब मुस्ताङ
अब हामी मुस्ताङ प्रवेश गरिसकेका छौँ यति बेला। यो झरना यस्तो खतरा छ है, यो झोलुङ्गे पुल। हामी यति बेला फाइनल्ली मुस्ताङ छिरिसकेका छौँ। यस्तो बाटो रहेको छ यहाँ हेर्नुहोस् साथीहरू, पानी भने धमिलै धमिलो। कालीगण्डकी नाम नै कालीगण्डकी। हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ। यति बेला हामी यो मुस्ताङको भूभागमा हिँडिरहेका छौँ।
हामीले गाडीले अगाडि हिजो अफरोड हुँदाखेरि गाडीमा त 3 दिनको अफरोड थियो। 3 दिनको अफरोड थियो।
कालीगण्डकीको तिरैतिर हामी हिँडिरहेका छौँ यति बेला। यो मनाङको घाँसा गाउँ। जिन्दगीमा स्वर्ग भेटिन्छ भेटिन्छ भन्थ्यो बाउबाजेले, साँच्चीकैको स्वर्ग यहाँ मुस्ताङमा भेटियो है साथीहरू। यी हेर्नुहोस्, आँखै अगाडि मनै लोभ्याउने वन जङ्गल, हिमाल, पाखा पखरा, साथमा आँखै अगाडि यो कलकल बग्ने कालीगण्डकी। फाइनल्ली हामी यति बेला लेते गाउँ प्रवेश गरिसकेका छौँ। छेउ गाउँ लेते गाउँ 8 किलोमिटर बाँकी रहेको छ। फाइनल्ली हामी लेते गाउँमा प्रवेश गऱ्यौँ यति बेला। यता पनि यस्तो राम्रो छ है, हेर्नुहोस् साथीहरू। जमसम 26 किलोमिटर बाँकी रहेको छ यो लेते गाउँबाट। हामी स्वर्गको टुक्रामा छौँ है साथीहरू यति बेला।
बेला यो काली गण्डकीको तिरैतिर हामी मुस्ताङमा यात्रा गरिरहेका छौँ। हामीसँग हाम्रो अगाडि रहेको छ यो काठमाडौँ नाइट बस। यो काठमाडौँ नाइट बसलाई पनि छोड्यौँ भने त हामी काली गण्डकीमा मिसिने पोक्सी खोलाको तिरैतिर हिँडिरहेका छौँ। यति बेला हामी गट्टे खोला गाउँ खन्ती बजारमा छौँ हामी यति बेला। खासाङ गाउँपालिका खन्ती बजार। मिलेन के मुस्ताङमा यार, यो बिजुलीको पोल खोलामै भयो कि यी बिजुलीको पोललाई चाँडै खोला लगोस् भनेर हो यो यार। अरू सबै राम्रो, यो अलिक नराम्रो देखेँ। मुस्ताङ हरेक चिजबाट परिचित छ। यो स्याउबारी हो, हेर्नुहोस् है। त्यति बेला हामी टुप्चे गाउँको नजिकै आइसकेका छौँ। बिचमा गाउँ वरिपरि स्याउको बगैँचाहरू क्या रमाइलो छ है। मुस्ताङ साँच्चीकैको मुस्ताङ रहेको प्रमाणित भयो आफ्नै आँखा अगाडि। टुप्चेको स्कुल यो गजब छ है। यहाँ साथमा स्याउको बगैँचा छ। यो स्याउको बगैँचा हेर्नुहोस् साथीहरू। साथीहरू, यति बेला हामी मुस्ताङको यो मार्फा गाउँमा आइसकेका छौँ। मार्फा विशेष गरी यो स्याउको रक्सीले अत्यन्तै परिचित ठाउँ हो। हामी यति बेला यो मार्फा गाउँमा प्रवेश गरिसकेका छौँ। मार्फाको स्याउ बगैँचा, मार्फा घर, आफ्नो घर आँगनमा स्याउको बगैँचाहरू रहेको छ। विशेष गरी मार्फा गाउँ यो स्याउको रक्सीले परिचित रहेको छ। मार्फा रक्सी चाख्ने होइन त साथीहरू? हेर्नुहोस् है स्याउको बगैँचा, मार्फा गाउँ, चौवा, स्याउ, आलु टक्कै फलेको छ है साथीहरू। ए हेर्नुहोस्, जताततै स्याउै स्याउको बगैँचा रहेको छ। यो निलगिरी हिमाल स्याउको बगैँचा हेर्नुहोस् साथीहरू, यस्तो छ। घरको छतमा वर्षभरिकै पुग्ने काठको चुलो बनिँदो रहेछ यहाँ। हेर्नुहोस्, पुरानो शैलीका घरहरू। यति बेला हामी फाइनल्ली जोमसोममा आइसकेका छौँ। यो जोमसोमको जहाज किरान। हामी यति बेला फाइनल्ली जोमसोममा आइसकेका छौँ। जोमसोम बजार 12 बजे हावा सर। ए बत्ती राख्नलाई पो रहेछ यार। यो जोमसोम बजार हो। घर जोङ गाउँपालिका जोमसोम बजार।
यो जोमसोममा छौँ। जोमसोम अत्यन्तै परिचित ठाउँ हो, गजब छ। जोमसोम उपत्यका, जोमसोम पनि खोलाको छेउमा गजब छ होइन त?
हजुर।
जोमसोमबाट मुक्तिनाथ कति हो?
21 किलोमिटर छ।
ए नजिकै रहेछ त।
मुक्तिनाथ मन्दिर।
अब हामी जोमसोमबाट हिँड्यो।
यो यसमा
माथि देखिने मुस्ताङको चर्चित गाउँ कागबेनी, कागबेनी उपत्यका।
होइन यो
अब हामी डोल्पा जाने बाटोतिर लाग्दैछौँ। यति बेला हामी यो मुस्ताङको उपत्यकामा छौँ। मुस्ताङको तलपट्टि जोमसोम, माथिपट्टि यो डोल्पा लोमान्थाङ छिर्ने बाटो।
डोल्पा डोल्पा लोमन्थाङ।
त्यसपछि अलिकति माथितिर गयो भने कागबेनी, अलिकति माथितिर गयो भने मुक्तिनाथ, यावत ठाउँहरू छ। अब भने हामी डोल्पा जाने बाटोतिर प्रवेश गरिरहेका छौँ यति बेला।
अहिलेदेखि चाहिँ बाटो चाहिँ कच्ची है, हामी चाहिँ कच्ची बाटोबाट सुरु गर्यो।
अब कच्ची बाटो सुरु भइसकेको अवस्था छ। कृपया तपाईँहरू पनि समय अनुकूलता मिलाएर एकपटक घुम्न आउनुहोला।
स्वर्ग ठाउँहरू
आफ्नै देशमा घुम्नुपर्छ, रमाउनुपर्छ र त्यो सँगसँगै हामी यो नेपालमा पर्यटन प्रवर्धन गर्न लागि पर्नुपर्छ।
अहिले हामी
हो, ठाउँ त नेपालमा स्वर्गकै टुक्रा हो क्या। हेर्नुहोस् है साथीहरू, यस्तो गजब छ यहाँ।
गाउँ यस्तो दामी देखिन्छ यार।
त्यो फ्ल्याग गाउँ हेर्नुहोस्,
त्यहाँ एकचोटि गाडी रोक्ने, यतातिर त्यहाँ पनि जान्छ के हो नि गाडी।
हिमाल छ। त्यसपछि यता गइसकेपछि यता फ्ल्याग गाउँ छ। ए यस्तो मजाको गाउँ छ यहाँ। एहे हाम्रो यात्रा नेपाल स्वर्ग त स्वर्ग हो क्या यार। हेर्नुहोस् साथीहरू, हामी यति बेला यो मुस्ताङको यात्रामा छौँ। पारिपट्टि देखिने त्यो थुराङला पास, सँगै अलि मुनतिर मुक्तिनाथ, त्यसपछि यतातिर त्यो उकालो लाग्ने उपल्लो मुस्ताङ जाने बाटो। ए हामी नेपालीहरू साँच्चीकै स्वर्गको टुक्रामा छौँ है। हो तल देखिने च्याङ्रा र याकको गोठहरू,
के म यता नभएको बोकेर थिएन।
च्याङ्राको बथान हेर्नुहोस् साथीहरू। ठाउँ त स्वर्गको टुक्रा हो नि। मुस्ताङको यो डोल्पासँग सिमानाको अन्तिम गाउँ साङता गाउँमा पुगिसकेका छौँ यति बेला हामी अन्तिम यो मुस्ताङको अन्तिम गाउँ डोल्पासँग सिमानाको अन्तिम साङता गाउँमा पुगिसकेका छौँ। अब भने हामी यहाँबाट खाना खाएर हामी यता यो पारी देखिने चुचुरोको छेउबाट छिर्दै हामी डोल्पा प्रवेश गर्नेछौँ। आजको हाम्रो यात्रा छार्कासम्म रहेको छ। हामी साङता गाउँको यो होटेलमा खाना खाने तयारीमा छौँ। यहाँ हामी प्रवेश गरिसकेका छौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ? ए कति वर्ष हुनुभयो?
आमाले बुझ्नु भएन क्या मेरो कुरा। के छ भाइ हालखबर? ठिक छैन? अब खानेकुरा भएन। बसिसकेका छन् पार्टनरहरू खानेकुरा यहाँ यसै स्वरूप गरिसकेका छौँ। साउजी उहाँ अनि उहाँ दिदी साउनी हो। यति बेला हामी खाइरहेका छौँ है त भाइहरू।
नभएर त अनि केटी बनाएपछि त अनि त्यसले बिना ज्यालामा ढिलिन्छ नि त। त्यो केटी बनाउने भनेर भनेको एउटा। दिदी, तपाईँको छोराछोरी कति वर्ष? ठुलो छोरा चाहिँ, ठुलो बच्चा चाहिँ कति वर्ष भयो? यहाँसम्म मात्र रहेछ नि गाडी। अब ठाउँ नभएर कता राम्रो बसेर।
यहाँसम्म हामी गाडीमा आयौँ। अब भने हामी पैदल यात्रा सुरु गर्दैछौँ। यति बेला ए घोडा खच्चरहरू तैनात रहेका छन्। हेर्नुहोस् है, यसो भिर पहरा यस्तो छ, यस्तो छ। मैले भिडियो मात्र देखेको थिएँ यो काठे पुल। आज आफ्नै खुट्टाले टेकिरहेको छु। यस्तो अवस्था रहेको छ यो पुल। त्यसपछि यहाँ यस्तो खाल्डो रहेको छ, यहाँ यो खोज। त्यसपछि यता पारिपट्टिबाट यो घोडा खच्चरहरू हिँडिरहेको बाटोबाट गाडीको बाटो हो भने यहाँ मान्छेहरूको लागि ओहोरदोहोर गर्नलाई यसरी हिँडिरहेका छन्। हामी यो मुस्ताङको यात्रापछि अब डोल्पाको सिमानामा केही समयपछि पुग्नेछौँ। यति बेला यो मुस्ताङको यो डोल्पातिर छिर्ने बाटोको यो अन्तिम होटेलहरूमा छौँ। यहाँबाट ट्र्याक्टरमा जाने तयारीमा छौँ। गाडी पाउँदैन, बिहान मात्र पाउँदो रहेछ। अनि यो बिचमा करिब 3-4 किलोमिटर बाटो साह्रो उकालो रहेछ। 3-4 किलोमिटर पनि रहेन छैन क्या हो, 2 किलोमिटर जति होला। त्यो बाटोबाट गाडीहरू आउँदैछन्। त्यसपछि बिचमा उकालोसम्म ल्याउँछ ट्र्याक्टर, त्यसपछि हिँडेर आउने। त्यसपछि यहाँबाट अब ट्र्याक्टरबाट छार्काबोटको यात्रा तय गर्नुपर्छ। यो अस्थायी रूपमा सिजनल होटेलहरू हुन्। अब भने हाम्रो यात्रा ट्र्याक्टरमा हुनेछ। गाह्रो छ यात्रा जिन्दगीको गोरेटोमा, धेरै ठाउँ कुद्नुपर्छ, धेरै ठाउँ हरेक खानेकुरा चाख्नुपर्छ। सँगसँगै अपरिचित व्यक्तिहरूसँग परिचित हुन पाउँछ। विशेष त हाम्रो अभियान के हो भने ग्रामीण पर्यटन हो। पर्यटन प्रवर्धनको अभियानको क्रममा हामी यति बेला यो छार्काबोटको सामुदायिक होमस्टेलाई प्रशिक्षण दिन गइरहेका छौँ। एउटा प्रशिक्षकको रूपमा हामी गइरहेका छौँ। मसँग छ नेपाल पत्रकार महासङ्घ जिल्ला सहसचिव बरमुडा। यति बेला हामी यो बस पार्कमा रहेका छौँ।